मान्छेहरूले त उखान भन्छ नि, मर्नुभन्दा अरे बौलाउनु निको अरे, राम्रो अरे, तर बौलाउनु चाहिँ एकदम धेरै, किनकि मान्छे चटपट खाएको कि साथीहरू, यत्रो धेरै चटपट थियो, तर 30 रुपियाँको अरे। के कस्तो छ यस्तो, कति काम मात्रै गर्ने, कति काम काम काम, कति काम, डुल्नु पनि पर्यो, मान्छेले इन्जोय पनि गर्नु पर्यो साथीहरू। अनि मैले यो नयाँ जुत्ता किनेको साथीहरू। अनि म जस्तो तपाईँहरू को को हुनुहुन्छ प्लान्ट लभर अनि फुल लभर? मैले चाहिँ हेर्नु पर्ने छ कि काम ए यसरी कि कसरी हो मलाई नै थाहा छैन साथीहरू, कसरी हो भन्ने कुरा। मेरो स्ट्यान्ड चाहिँ यो हो, मेरो क्यामेरा चाहिँ यहाँ बस। हेलो शङ्खसभा, खाटबारी एन्ड चैनपुर, सबै गाउँ म डुलिसकेको छु, सबै ठाउँ डुलिसकेको छु। नमस्ते सम्पूर्णमा। अनि आज चाहिँ म चैनपुरमा छु। हिजो चाहिँ खाटबारीमा थिएँ साथीहरू, मैले भ्लग गरेको थिइनँ। अनि आज चाहिँ यस्तो सानो भ्लग बनाऊँ न त भनेर चाहिँ म आज चाहिँ भिडियोमा आएको छु। साथीहरू हेर्न सक्नुहुनेछ हिमाल, टक्क लाएर हिमाल हेर्दै मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि हजुरहरू बिनिसा भ्लगमा फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। म चाहिँ अहिले घाम तापिरहेको छु, यहाँ चाहिँ पुरै घाम लागिरहेको रहेछ। अनि त्यही भएर म चाहिँ तल रुम चाहिँ शीतल छ नि त, सो त्यही भएर घाम तापिरहेको छु साथीहरू। म किन आएँ, कसो आएँ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई पहिला त भिडियो राखेको थिइनँ, तर पनि आज मैले एक्कासी भिडियो बनाउने जोस चलेका साथीहरू, जोस मसँग पावर ब्याङ्क छैन, अनि त्यही भएर पनि आउँदाखेरि फोन चार्ज अब नहुँदैन नि त, टिक्दैन आइफोनमा, तपाईँहरूलाई थाहै छ। त्यही भएर चाहिँ आज मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। टक्क लगाएर चैनपुर सहर हेर्नु ल, हाम्रो चैनपुरको चोक हेर्नु, सहर बजार हेर्नु, चैनपुर बजार चाहिँ यो रहेछ। अन्त चाहिँ कति ब्युटिफुल ब्युटिफुल घर छ क्या साथीहरू, हेर्दा चाहिँ चट्ट गाह्रोको घर जस्तै देखिन्छ, तर पक्का घर रहेछ। अनि पक्का घरमा 3 तले, 4 तले, 5 तले घर क्या, टक्क लाएर कति राम्रो घर। अनि यहाँनिर मैले के छ भन्दाखेरि मैले आज एउटा सामान चोरेको छु साथीहरू। म चोर हो, मलाई चोर हो, मलाई हतकडी लाउनुहोस्। मैले चाहिँ फुल चोरेको छु साथीहरू। म चाहिँ आज घर जाने भनेर चाहिँ फुल चोरेको थिएँ। अनि कस्तो अनौठो सुनेको नि चोरेको भन्दाखेरि भाँचेको क्या, केही हुन्न के अरे म। अनि चाहिँ तर आज काम नमिलेको कारणले गर्दाखेरि भएन। अनि मैले चाहिँ यो प्लान्ट चाहिँ मन परेको थियो कि, अनि हाम्रोतिर पाउँदैन नि त, त्यही भएर मैले यो प्लान्ट उयो गरेँ, भाँचिदिएँ। यहाँ सानो उम्रेको रहेछ नि, यो टिपेँ अनि यहाँको एउटा डन्ठा भाँचिदिएँ साथीहरू। सरी, प्लान्ट चाहिँ चोर्न पर्छ अरे साथीहरू। यो पनि बाँसे फुल रहेछ कि। अनि मैले त्यो यस्तो फुल तर पिङ्क रेडमा अनि डार्क पिङ्कमा मैले लिएको छु साथीहरू। म चाहिँ यहाँ खाँटबारीको फुल चाहिँ भोजपुर लगेर रोपिदिने हो साथीहरू, चट्ट लाएर है। ल यतातिर पनि एक झल्को हेरिदिउँ न। यतातिर हेर्न सक्नुहुन्छ सुन्तला छ क्या साथीहरू, सुन्तला टरम्मै फलेको छ। अनि यहाँनिर हिमाल देख्नुहुन्छ, मलाई कस्तो एक त म यहाँ बसेको कारणै म हिमाल हेर्दै बस्नको लागि हो कि साथीहरू, यति धेरै राम्रो देखिँदो रहेछ। अनि देखिएको यो देखिएको ठाउँ चाहिँ कुकुन हो, मलाई एक्ज्याक्टली यो देखिएको कुकुन गाउँ हो, तर जुजुन गाउँ हो, जुनै गाउँ भए पनि यति ब्युटिफुल छ, यति राम्रो छ, यति सुन्दर छ क्या साथीहरू। गाउँघर यति रमणीय हुन्छ, रमाइलो हुन्छ अनि रमणीय हुन्छ, कस्तो बोल्न नआएको। यो साइड पुरै सुन्तला नै सुन्तला देख्न सक्नुहुनेछ। ल हेर्दै गर्नु होला, एक टन उता हिमाल हेरिदिउँ न त साथीहरू, टक्क लाएर हिमाल के भन्छ यो मकालु ए समथिङ कुन हिमाल पो भनिराख्नु भएको थियो, मलाई त एक्ज्याक्टली थाहै पो भएन कुन हिमाल होस्, तर हिमाल चाहिँ हिमाल देखिरहेको छ, हिउँै हिउँ देखिरहेको छ साथीहरू। ल हेर्दै गर्नु होला। यहाँदेखि टक्क लाएर यता मैले चाहिँ यहाँ माथि जानु मन लागिरहेको छ कि एकछिन म जान्छु। यता मन्दिरहरू रहेछ अनि ऊ यो देखिराख्नु भएको छ, यो येल्लो कलरको हिल ट्याङ्कहरू भएको चाहिँ यो चाहिँ अदालत रहेछ, जिल्ला अदालत रहेछ चैनपुरको, खाँटबारीको अदालत चाहिँ यहाँ चैनपुरमा रहेछ क्या साथीहरू भन्ने कुरा चाहिँ सुन्नमा आइरहेछ। ल हेर्न सक्नुहुनेछ यति हो। मम्मी के साह्रो सटेको अनुहार हो साथीहरू। अनि यो चाहिँ के भन्छ उयो, हामी चाहिँ उहाँ, म चाहिँ उहाँ माथि घुम्नु हिँडेको। अनि साथीहरू हेर्न सक्नुहुन्छ यता यहाँ परबाट आयो क्या हामी, बजार चाहिँ यहाँबाट थियो। अनि कस्तो म चाहिँ क्यामेरा निकाल्नै बिर्सेछु क्या। अनि यो चाहिँ अदालत कार्यालय रहेछ, भित्र चाहिँ पसेको छुइनँ कस्तो छ। अनि म चाहिँ यता पनि कति राम्रो रहेछ क्या साथीहरू।
यहाँनिर भलिबल पनि खेल्दो रहेछ। अनि हामी चाहिँ जानु खोजेको त यहाँ माथि डाँडामा हो। यो डाँडा हुँदै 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 यहाँ माथि जानुपर्ने रहेछ क्या साथीहरू। अनि मलाई चाहिँ यो सर्टकट बाटो छिर्न नपाइने रहेछ, पुलिस चौकी रहेछ, अनि त्यही भएर नपाइने रहेछ। जे होस् एकदम रमाइलो रहेछ ठाउँ, मन पर्यो। सुन्तला आलु तातो खानु पाइने रहेछ साथीहरू। अनि यतातिर त्यस्तो धेरै खेती किसानी मैले देखिनँ, मात्र सब्जी साग सब्जी रहेछ, सुन्तला रहेछ। अब त्योभन्दा चाहिँ म अरू चाहिँ डुलेको छुइनँ। यतातिर हेर्न सक्नुहुन्छ कति राम्रो गाउँ रहेछ कि। यता तलतिर पनि सिटी पो रहेछ त, पसलहरू। ल चैनपुरको बस पार्क अरे साथीहरू, यहाँ माथि खास गरीमा जानु भनेर म चाहिँ आएको। अनि यो चैनपुरको बस पार्क अरे, खोइ एउटा बस छैन त, दुईवटा, एउटा ट्र्याक्टर रहेछ एउटा। ए बस पार्क त यहाँ पर पो रहेछ त नि साथीहरू। अनि तर यो माथि चढ्नुपर्ने चाहिँ बाटो रहेछ क्या, यसरी चढ्नुपर्ने चाहिँ। अन्त बस पार्क चाहिँ यहाँ पर रहेछ, यो पनि बस पार्क नै रहेछ त। ल आहा, रमाइलो चाहिँ एकदम रमाइलो रहेछ ठाउँ होइन साथीहरू, मन पर्यो। तर एउटा कुराको गुनासो चाहिँ क्या, यहाँ चटपटे चाहिँ कस्तो खानु नपाएको क्या। मलाई पिरो मिलो चटपटे खानु मन लागेको नि त, चटपटे नै पो रहेनछ हौ साथीहरू। पक्का हिजो म आएको बाटो चाहिँ यो हुनुपर्छ। सर्ट सर्ट यिनीहरूले साथीहरू यो डाँडा चढ्ने भयो हो। अनि यहाँनिर चाहिँ अजीब वस्तु छ साथीहरू, त्यो मैले हेरेको छुइनँ, तर यहाँ हाम्रो सिस्टरहरूले भन्नुहुँदैछ कि त्यहाँ चाहिँ ढुङ्गोभित्र चाहिँ घाम देख्नु पाइन्छ अरे। त्यो घाम हेर्नको लागि म जाँदैछु साथीहरू, यत्रो यो सिँढी भऱ्याङ चढेर। यहाँ तलसम्म गर्ने साथीहरू 114वटा सिँढी गर्ने, त्यहाँदेखि चाहिँ सकिनँ मैले गर्नु। यो भित्र चाहिँ के रहेछ टक्क लाएर हेरिदिउँ है, छिर्न त मिल्छ नि। सिंहदेवी स्थान अरे, यहाँ पूजाहरू गर्दो रहेछ। अब यहाँ माथि चढ्नु पर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भ्यू। यता चोक साथीहरू। ओ यही रहेछ पक्का घाम देखिने ठाउँ भने यो। आऊ आऊ छिटो आऊ, हामी ऊ तलदेखि आएको कि साथीहरू, यति तर हेरौँ न सनसेट हेर्नु जाउँ न हामी। यो दुलोबाट देखिन्छ अरे, मैले यो दुलो नै होला, ए यही गेट होला। मैले वहाँदेखि म बसेको होटलदेखि मैले हेरेको क्या साथीहरू, यही रहेछ। यहाँदेखि चाहिँ हेर्नुपर्ने छ कि घाम। ए यसरी कि कसरी हो मलाई नै थाहा छैन साथीहरू, कसरी हो भन्ने कुरा। वाउ कितना इतना खूबसूरत है, इतना खूबसूरत है। यति नै रहेछ। हामी तलतिर चाहिँ चोक हो, अनि यो रहेछ ढुङ्गा झन्डा। अरे वाह, अनि क्या यो कति मजाले गोलो टाइपले बनाएको छ। वाउ वाउ, हेर्न सक्नुहुनेछ। वाउ, मैले अघि तपाईँहरूलाई देखाएको थिएँ नि छतमा बसेर हिमाल, ऊ यही हो। यहाँदेखि
यहाँबाट हेर्दा त यहाँबाट यहाँ योभन्दा अझै अग्लो देखिरहेको छ।
वारपारै हिमाल रहेछ, तर तुवालोले नदेखेको रहेछ साथीहरू। हामी बसेको बजार चाहिँ उ यहाँ हो, यो ठाउँमा म बसेको। क्यामेराम्यान साथी नपाएपछि साथीहरू यत्तिको बिजोग पनि गर्नु पर्दो रहेछ। मेरो स्ट्यान्ड चाहिँ यो हो, मेरो क्यामेरा चाहिँ यहाँ बस्छ भने म चाहिँ यो भ्यूमा चाहिँ टिकटक बनाउनेवाला छु साथीहरू। अनि क्यामेराको मेरो स्ट्यान्ड चाहिँ यो है। उहाँ ब्रदरले चाहिँ मेरो फोटो खिचिदिनु भयो, thank you तपाईँलाई। ल गए साथीहरू, दिदीहरू गइसक्नुभयो। अनि म चाहिँ यहाँनिर फोटो खिचेँ क्या फोटो। अनि यो यति धेरै कति राम्रो रहेछ योनिर चाहिँ घामको उयो के भन्छ आकार बनाउनु रहेछ। सो मैले चाहिँ त्यहाँनिर फोटो टिकटक बनाएँ। अनि म चाहिँ लागेको साथीहरू, अब यति लामो बाटोमा तलसम्म पुग्नुपर्ने साथीहरू। फाइनली चैनपुर पनि घुमियो। अनि अब भोलि चाहिँ धरान लाग्दिने हो ल साथीहरू। अनि यस्तो दामी दामी फोटो खिचिदिनु भयो क्या ब्रदरले। अनि हेर्न सक्नुहुनेछ यहाँदेखि चाहिँ यस्तो भ्यू देखिरहेछ। ल साथीहरू हेर्दै गर्नुहोला आजको भिडियो। अब चाहिँ म यति नै, अब म घुम्नु सक्दिनँ किनभने घाम छिर्नु आँट्यो, घाम छिरेपछि जाडो एकदमै जाडो हुन्छ। सो त्यही भएर चाहिँ जाडोमा चाहिँ म सक्दिनँ। यहाँनिरको जाडो चाहिँ यति धेरै छ क्या साथीहरू। अनि यहाँनिर चाहिँ कस्तो ट्याङ्कीमा घैला राखेको छ क्या, घैला राखेको रहेछ। अनि फर्स्ट टाइम आइयो, अनि तर ठाउँ एकदम बबाल रमाइलो लाग्यो होइन, राम्रो ब्युटिफुल रहेछ। ल साथीहरू आजको भिडियो लगभग लगभग म यहाँनिर, ए होइन म बसेको बजार देखाउँछु तपाईँहरूलाई होइन। अनि अन्तिम भिडियो चाहिँ म त्यहाँनिर इन्ड गर्छु। अनि म बसेको बजार पनि राम्रो छ क्या। यो यत्रो सिँढी क्या आमामा निस्किँदा त थाक्दो रहेछ साथीहरू, थाक्दो रहेछ। त्यही चैनपुरको बस पार्क रहेछ साथीहरू। अनि टक्क लगाएर खोज्दा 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 बल्ल बल्ल यहाँ चटपटे मिल्यो। अब यहाँ चटपटे मिठो चट्ट परेको बनाइदिनुहुन्छ दिदीले। अनि चटपटे चाहिँ खाने हो साथीहरू। अनि बजार चाहिँ ठुलै हो, जो सुविधा सहितको, तर के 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 नमिलेको, के के नभएको। अनि यहाँनिर चाहिँ पाउँदो रहेछ क्या चटपटे। हामी यहाँ तलदेखि खोज्दै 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 आउँदा आउँदा बल्ल पाइयो। फाइनली साथीहरू चटपटे पनि आइसक्यो। अब म चटपटे खान्छु ल। चटपट खाएको कि साथीहरू, यत्रो धेरै चटपट थियो तर 30 रुपियाँको अरे। हाम्रोमा 30को त चाउचाउ पनि हुँदैन त, चाउचाउ पनि 50 रुपियाँ गोटा पर्छ। अनि 25 रुपियाँ गोटा, 30 रुपियाँ गोटा, 50 रुपियाँ गोटा पाउँछ। 30 रुपियाँको त यति यति आउँछ, एउटा भुजा मात्रै आउँछ। यहाँ चाहिँ 30 रुपियाँको चटपटे चट्ट कति मिठो रहेछ क्या। निम्की पनि पाउँदो रहेछ। अब म चाहिँ निम्की खाने साथीहरू। पिरो चाहिँ एकदमै पिरो भयो।
30को चटपट
ऊ यहाँ मेरो दिदीले खानुहुँदैछ 30को चटपट। अहिलेसम्म मैले नदेखाएको दिदीलाई, यतिखेर चाहिँ तपाईँहरूलाई सरप्राइजै भयो होला, यो कोसँग घुम्न गयो कोसँग घुम्न गयो भनेर।
यम्मी।
तर मेरो दिदीसँग आएको। त्यसको चटपट यत्रो हुन्छ त साथीहरू, त्यो पनि यस्तो मिठो छ नि दिदी, लास्टै मिठो छ।
मिठो।
अनि म एक्लै आएको होइन, मेरो दिदीसँग आएको घुम्नु चाहिँ साथीहरू। अनि यस्तो के कस्तो छ, यस्तो कति काम मात्रै गर्ने, कति काम काम काम, कति काम, डुल्नु पनि पर्यो, मान्छेले इन्जोय पनि गर्नु पर्यो साथीहरू। त्यही भएर म चाहिँ काम समस्या सबै कुरालाई पर साइड राखेर घुम्नु इन्जोय गर्न निस्केको, एकदम फ्रेस मोडमा निस्केको साथीहरू। अनि मैले यो नयाँ जुत्ता किनेको, कति हो त साथीहरू यसको प्राइस थाहा छ? भर्खरै एक हप्ता भयो बजारमा निस्केको साथीहरू। गाह्रो छ फेरि यस देखायो जुत्ता भनेर नभन्नु, नयाँ जुत्ता देखायो भनेर, मैले किनेको है भनेर मात्रै सुनाएको। अब निम्की आउँदैछ मेरो दिदी चाहिँ गम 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 खाएर बसेको छ अरे।
उसले एक भाग खाँदामा दुई भाग।
मैले चटपटे भर्खरै एकचोटि ठाउँ खाइसकेँ, दिदीले एक ठाउँ खाएर पनि अर्को ठाउँ मागिसक्नुभयो। मेरो चाहिँ निम्की आउँदैछ,
तर मिठो जे हो यम्मी।
एकदम मिठो छ यो पनि मिठो, तर पेट पोलो यार, पिरो धेर भएछ। वा हिमालयतिर कति राम्रो निस्केछ उहाँ, कति राम्रो हिमाल निस्केछ साथीहरू। चट्ट लाएर बिचरा उहाँ बोर्डर चाहिँ एकदम मेन्टली बिमार हुनुहुँदो रहेछ, माग्नु हुँदैछ, माया लाग्दो। के गर्नु, जिन्दगी यस्तो चाहिँ नहोस् साथीहरू।
पानी
ल साथीहरू, जिन्दगी यस्तो नहोस्। मर्नुभन्दा बौलाउनु निको भन्छ कि, तर मर्नु निको हो, बौलाउनु निको होइन। मान्छेहरूले त उखान भन्छ नि, मर्नुभन्दा अरे बौलाउनु निको अरे, राम्रो अरे, तर बौलाउनु चाहिँ एकदम धेरै, किनकि मान्छेले कति धेरै नराम्रो गर्छ, कति धेरै पिट्छ, कति धेरै कुट्छ, खानु पाउँदैन, लाउनु पाउँदैन, त्यस्तो हुन्छ क्या।
पानीपुरी खानुहोस्।
त्यही भएर है मर्नै मिठो। ल हेर्दै गर्नु होला। मेरो निम्की आएको छ, निम्की। अब चाहिँ निम्की खान्छु। मेरो क्यामेरा अप्ठ्यारो भयो क्या पक्रिनु, त्यही भएर अब म चाहिँ खान्छु ल पहिला। यतापट्टि घुमेको ठाउँदेखि चाहिँ ठिक अपोजिट साइड हो यो साथीहरू, जहाँदेखि हामी गएको थियौँ त्यहीँ आइपुग्न लाग्छौँ। अनि अब चाहिँ रात पर्यो, चटपटेर निम्की खाइयो, पेट फुल्यो क्या लास्टै पिरो भएर। अनि यहाँनिर कति राम्रो फुल हौ साथीहरू, येल्लो फुल्ने क्या, यहाँ हेर्नु न वा येल्लो फुल्दो रहेछ क्या यो फुल चाहिँ, कस्तो दामी। अनि जे होस् फुल चाहिँ धरान सुनसरीतिर चाहिँ प्लान्टहरू अनि फुलहरू चाहिँ नर्सरीमा गएर खोज्नुपर्छ भने चाहिँ धनकुटादेखि लिएर उँभो पसेको वासस्थानहरूमा चाहिँ गाउँहरूमा चाहिँ घरैभरि रोटैभरि नै प्लान्ट फुल पाइँदो रहेछ साथीहरू। जुन जुन नर्सरीमा पाइन्छ त्यो सबै यतातिर देख्नु पाइँदो रहेछ क्या। उतातिर कति महँगो महँगो हुन्छ नि त, यतातिर भने चाहिँ मैले त त्यही त, म त टिपेर हिँडाउँछु त हौ साथीहरू, त्यही त चुट्छु क्या, चुट्छु। म कतिवटा फुल लिएर हिँड्छु क्या। ल सास बढेछ साथीहरू, यति राम्रो कलरको क्या। अनि म जस्तो तपाईँहरू को को हुनुहुन्छ प्लान्ट लभर अनि फुल लभर? म चाहिँ एकदमै फुलमा सोखिन हो, फुल रोप्न प्लान्ट रोप्न चाहिँ एकदम धेरै रुचाउँछु क्या साथीहरू। त्यही भएर जहाँ हेरे पनि लोभ लाग्छ क्या, अनि चुडाउनु मन लाग्छ, अनि टिपेर हिँडाउनु मन लाग्छ। ल हामी जुन ठाउँबाट गएको त्यही ठाउँमा आइपुगेको छौँ साथीहरू, हेर्दै गर्नु होला। हामी बसेको बजार चाहिँ यो हो साथीहरू। यो साइड चाहिँ हामी अघि घुम्नु गएको भने चाहिँ यो साइड चाहिँ हामी बस्ने बजार हो। अन्त अब साकेलामा हल्याउने उयोको पुच्छर रहेछ, यो भेडाको पुच्छर। अनि यो बजारमा चाहिँ हामी चाहिँ उयो होटलमा बस्छौँ, यो देखिएको ठुलो होटल छ नि त्यो होटलमा बस्छौँ साथीहरू। अनि ल सर हेर्नु, एकदम बजार त ठुलो छ नि त, राम्रो रहेछ नि त। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै, हेरेर इन्जोय गर्नुभयो होला। म कहाँ छु के छु भन्ने कुरा पनि थाहा पाइसक्नुभयो होला। भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई जहाँदेखि सुरु गरेको त्यहीँ अन्त्य गर्न चाहन्छु। मैले चाहिँ यही चान्वा बजारमा स्टार्ट गरेको भिडियो यही चान्वा बजारमा लिएर इन्डिङ गर्दैछु साथीहरू। Thanks for watching, bye bye साथीहरू। साथीहरू चान्वा होइन चैनपुर हो यो, त्यो ठाउँको नाम चैनपुर हो। अनि म चैनपुरमै इन्ड गर्दैछु भिडियो। म बसेको होटल चाहिँ यो हो साथीहरू, यो। अनि म प्रवेश गर्दैछु भित्र। बाई बाई साथीहरू।